हेलो एभ्रिवान, आज हामी हेरिडिटी च्याप्टरको थर्ड भिडियोमा छौँ। फर्स्ट भिडियोमा हामीले सेल र त्यसको सेल डिभिजनको बारेमा पढिसक्यौँ। सेकेन्ड भिडियोमा हामीले डिएनए र आरएनए को डिफरेन्सको बारेमा बुझिसकेका छौँ र थर्ड भिडियोमा हामीले के को बारेमा पढ्छौँ त क्रोमोजोम्स जिनको बारेमा पढ्छौँ है त। क्रोमोजोम भनेको के हो त? सबभन्दा सुरुमा क्रोमोजोमको बारेमा बुझौँ। सो मैले तिमीहरूलाई सेल डिभिजन पढाउने बेलामा के भनेको थिएँ त? सेल डिभाइड गर्ने बेला सेलभित्र रहेको न्युक्लियस के गर्नुपर्छ त? दुईटा बनाउनु पर्छ, डुप्लिकेट बनाउनु पर्छ नि। हो। सो हेर, अब सेलभित्र के हुन्छ त? ल हेर, यो हामीले सेलको एउटा स्ट्रक्चर लियौँ। सेलको बाहिरको पार्टलाई हामी साइटोप्लाज्मा भन्छौँ। त्यसको भित्र हाम्रो के हुन्छ त? न्युक्लियस हुन्छ। त्यो न्युक्लियसमा हाम्रो के हुन्छ? डिएनए मेटेरियल हुन्छ, जेनेटिक इन्फर्मेसनहरू हुन्छ। सो हेर, अब यो न्युक्लियसमा तिमीले जुम गरेर हेर्छौ भने, तिमीले जुम गरेर हेऱ्यौ भने यस्तो टाइपको स्ट्रक्चर तिमीले भेटाउँछौ। यो टाइपको स्ट्रक्चरलाई नै हामी के भन्छौँ त? क्रोमोजोम भन्छौँ। अब यो क्रोमोजोम केले मिलेर बनेको होला त? अब हेर है, यो क्रोमोजोम हाम्रो धागो टाइपको स्ट्रक्चर हुन्छ, एकदम थ्रेड लाइक स्ट्रक्चर हुन्छ, जसले हामी के भन्छौँ? डिएनए भन्छौँ। सो हामीले डिएनए को बारेमा हेरिसक्यौँ। डबल स्ट्यान्डर्ड हेलिकल स्ट्रक्चर हुन्छ नि, हो, त्यसमा के हुन्छ? न्युक्लियस बेसहरू हुन्छ। सो त्यही डिएनए जुन हाम्रो छ थ्रेड लाइक स्ट्रक्चर, त्यसलाई हामी अब त्यो धागोलाई यसरी बेर्दै, मैले औँलामा यसरी बेरिदिएँ भने के हुन्छ? सानो हुन्छ नि, कन्डेन्स हुन्छ नि। हो, त्यसरी यो डिएनएलाई तिमीले बेर्यौ भने, कन्डेन्स गरायौ भने, सबैले एक ठाउँमा राख्यौ भने कस्तो सेपको बन्छ त? यस्तो यस्तो सेपको बन्छ है त। ठिक छ, यो हाम्रो डिएनएले बनेको हुन्छ क्रोमोजोम, बुझ्यौ? सेलभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम हुन्छ, अनि यो क्रोमोजोम केले बनेको हुन्छ त? थ्रेड लाइक स्ट्रक्चर डिएनएले बनेको हुन्छ, बुझ्यौ? डिएनएले के गर्छ? जेनेटिक मेटेरियलको ट्रान्सफर गर्छ। तिम्रो प्यारेन्ट्समा भएको गुणहरू, क्यारेक्टरहरू के गर्छ त? तिमीमा ल्याउने काम हुन्छ नि। तिमीले के गर्छौ? अब नोटिस गर्छौ कि गर्दैनौ? जस्तै तिम्रो बुवाको कर्ली हेयर छ भने तिम्रो पनि कर्ली हेयर होला, तिम्रो आमाको डिम्पल आउँछ भने तिम्रो पनि डिम्पल आएको होला, होइन? त्योहरू के छ त? जेनेटिक इन्फर्मेसनहरू ट्रान्सफर गर्ने काम कसको हो त? क्रोमोजोमभित्र रहेका डिएनएहरू। अब हेर है, अब यो डिएनए को भित्र पनि हेर है, यो डिएनए को सेगमेन्टमा, अब यो डिएनए को सेगमेन्टलाई तिमीले हेऱ्यौ भने यसलाई एउटा सेगमेन्टलाई हामी के भन्छौँ त? जिन भन्छौँ है त। यो एउटा सेगमेन्टलाई हामी के भन्छौँ? जिन भन्छौँ, बुझ्यौ? सो यसरी तिमी बुझ्दै जाऊ। पहिला के हुन्छ? जिन हुन्छ। अब यो जिन भनेको के हो त? अब यो हेर त, यो डिएनए हाम्रो धेरै लामो छ, धेरै लामो छ। अब यो धेरै लामो पार्ट, अब एउटा पार्ट लियो भने एउटा क्यारेक्टरिस्टिक सो गर्छ, अर्को पार्ट लियो भने अर्को क्यारेक्टरिस्टिक सो गर्छ। जस्तै अब त्यो प्रत्येक सेगमेन्टहरूलाई, डिएनए को सेगमेन्टहरूलाई हामी जिन भन्छौँ, बुझ्यौ? अब ल सपोज यो हाम्रो डिएनए भयो भने यो सेगमेन्टले हाम्रो हेयरको कलरको बारेमा बताइरह होला, ठिक छ? अनि यो सेगमेन्टमा हाम्रो आँखाको कलर होला। सो हेर, डिफ्रेन्ट डिफ्रेन्ट जिनले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू बोकेको हुन्छ। यति कुरा क्लियर भयो कि भएन? यति कुरा क्लियर भयो भने अब हामी अगाडि बढ्छौँ, बुझ्यौ? सेलभित्र न्युक्लियस, न्युक्लियसभित्र क्रोमोजोम, क्रोमोजोम केले बनेको हुन्छ? डिएनएले बनेको हुन्छ। अनि डिएनए को सेगमेन्टले हामी एउटा सेगमेन्टलाई जिन भन्छौँ। त्यस्तो धेरै जिन हुन्छ। कतिवटा जिन हुन्छ त हाम्रो? त्यस्तो प्रोपर्टी भएको जिन्सहरू कतिवटा हुन्छ त? धेरै हुन्छ है। हाम्रो बडीमा त धेरै क्यारेक्टरिस्टिक्सहरू छ, सो एकदम धेरै जिनहरू हुन्छ। अब यो जिनहरू मिलेर हाम्रो के बनाउँछ? क्रोमोजोम बनाउँछ। यो जिनहरूलाई, अब यो जिन भनेको डिएनए को सेगमेन्ट हो। त्यो डिएनएलाई तिमीले बेर्यौ भने सानो हुन्छ कि हुँदैन? स्प्रिङ जस्तो हुन्छ नि, हो। त्यो स्प्रिङ जस्तो स्ट्रक्चर हाम्रो कस्तो बन्छ त? यो टाइपको बन्छ। सो अब यसको डिटेलमा हामी बिस्तारै बिस्तारै हेर्दै जान्छौँ। अहिलेलाई यति बेसिक इन्फर्मेसन थाहा पाइराख। ल, अब यसको हामी नोट हेरौँ त। नोटमा हेरौँ यसको फर्मेसन कसरी भएको हुन्छ त। ल हेर त, फर्मेसन कसरी हुन्छ? क्रोमाटिन फाइबर, क्रोमाटिन फाइबर हामीले भनिसक्यौँ, माइन्युट फाइबर डिएनएले बनेको हुन्छ त्यो, ठिक छ, न्युक्लियसभित्र पाइन्छ। अब यो एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ के को लागि? सेल डिभिजनको लागि। सेल डिभिजन गर्ने बेलामा दुईटा डिएनए रेप्लिकेट भएको थियो नि, हो त्यो सेल डिभिजनमा इम्पोर्टेन्ट पार्ट हो। अनि त्यो डिएनएले के बनाउँछ त? त्यो thread like structure, fibre like स्ट्रक्चरले condense भएर हाम्रो क्रोमोजोम बनाउँछ। सो यसको डेफिनेसन तिमीले के लेख्न सक्छौ? क्रोमोजोमको डेफिनेसन के लेख्न सक्छौ? ल हेर है, म यहाँ लेखिदिन्छु। यसको डेफिनेसन तिमीले के पनि लेख्न सक्छौ भन्दाखेरि the condensed form of DNA, ठिक छ, is called chromosomes, ठिक छ। क्रोमोजोम भनेको बुझ्यौ? ल अब हेर यसको कम्पोजिसनहरू के त, यो के के मिलेर बनेको हुन्छ। Each chromosome is made up of DNA, बुझिसक्यौ? DNA र हिस्टोन प्रोटिन पनि हुन्छ र न्युमरस अफ जिन्स हुन्छ। अरे जिन्स भनेको डिएनएमा त्यो सेगमेन्टलाई, डिएनए को पार्ट पार्टलाई हामी जिन्स भन्छौँ। ल अब जिन भनेको के हो त? ल हेर यहाँ त, a small fragment of DNA in the chromosome. अब यो क्रोमोजोमभित्र डिएनए को सानो फ्रेगमेन्ट, सानो सेगमेन्टलाई हामी के भन्छौँ? जिन भन्छौँ। ल यति कुरा क्लियर भयो भने अब हामी अगाडि बढौँ। अब हेर, क्रोमाटिड्स र सेन्ट्रोमेयर भनेको के हो त्यसको बारेमा बुझौँ। ल हेर त, अब यहाँ हेर, क्रोमोजोम खासमा हाम्रो यस्तो स्ट्रक्चरको हुन्छ, यस्तो स्ट्रक्चरको हुन्छ है त। क्रोमोजोम खासमा हाम्रो यस्तो स्ट्रक्चरको हुन्छ। ल अब यस्तो स्ट्रक्चरको हुन्छ भने, यस्तो स्ट्रक्चरको हुन्छ भने हेर त, यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? क्रोमाटिड्स भन्छौँ, ठिक छ। क्रोमाटिड्स भन्छौँ अथवा क्रोमाटिड भनौँ, एउटा छ भने क्रोमाटिड भनौँ, ठिक छ। अब यो हाम्रो जब हाम्रो अब यो तिमीलाई के भनौँ, बेसिकहरू भनिदिन्छु है त। जब हाम्रो कुनै पनि लाइफको सुरुवात कहाँबाट हुन्छ? जाइगोटबाट हुन्छ। जाइगोट कसरी बन्छ त? जाइगोट कसरी बन्छ त? ग्यामेटबाट बन्छ, फर्टिलाइजेसनबाट होइन। सो एउटा मेल ग्यामेट आउँछ, मेल ग्यामेट, अनि अर्को फिमेल ग्यामेट आउँछ नि। अब यो दुईटा ग्यामेटहरू के गर्न थाल्छन् ल? फर्टिलाइजेसन गर्छन्। सो अब यति मात्र बुझ, हामीले सेल डिभिजन पढ्ने बेलामा पनि भनेका थियौँ, यो ग्यामेट फर्मेसन कुन सेल डिभिजनले हुन्छ त? मियोसिसले हुन्छ। सो यसले के गरिदिन्छ त? यसले के गरिदिन्छ? क्रोमोजोमको सङ्ख्या हाफ गरिदिन्छ। सो मेलमा हाम्रो कति, के अरे लिभिङ बिङमा हाम्रो 46 पेयरको क्रोमोजोम हुन्छ। अब यो 46 पेयरको क्रोमोजोम हाम्रो फादरमा छ, अनि चिल्ड्रेनमा त हेर त, चिल्ड्रेनमा त फर्टिलाइजेसन हुने बेला 46 फादरबाट आयो अनि 46 मदरबाट आयो भने बच्चामा त डबल क्रोमोजोम हुन्छ। सो त्यसलाई ब्यालेन्स गर्नको लागि के गर्छ त? के गर्छ त? मेलबाट हाफ क्रोमोजोम आउँछ, फिमेलबाट हाफ क्रोमोजोम आउँछ, अनि त्यसलाई हामी फर्टिलाइजेसन गराएर जाइगोट फर्मेसन गराउँछौँ। त्यो जाइगोटमा हाम्रो 23 पेयर भन्नुको अर्थ 46 क्रोमोजोम हुन्छ नि हो। अब यसको बारेमा म डिटेलमा पनि पछि बताउँछु, अहिले बेसिक इन्फर्मेसन बुझ। हो यो क्रोमाटिड हेर है, एउटा यो हाम्रो के अरे फादरबाट आउँछ, त्यस्तै अर्को पनि हाम्रो मदरबाट आउँछ, ठिक छ। यो क्रोमोजोम भयो। अब यो दुवैले कम्बाइन गरेर हेऱ्यौ भने कस्तो बन्छ त? यसरी बन्छ। सो एउटा फादरबाट आएको, एउटा मदरबाट आएको सेम टाइप अफ क्रोमोजोम छ भने त्यो दुइटालाई हामी के भन्छौँ त? त्यो दुइटालाई हामी के भन्छौँ त? क्रोमाटिड्स भन्छौँ। अब यो अर्कोवाला जुन आयो नि त्यसलाई हामी के भन्छौँ? सिस्टर क्रोमाटिड भन्छौँ, सिस्टर क्रोमाटिड भन्छौँ, ठिक छ, सिस्टर क्रोमाटिड भन्छौँ। अब हेर त, यो जुन बिचको पार्टमा नोट्स जस्तो स्ट्रक्चर छ नि, यसलाई हामी के भन्छौँ त? यसलाई हामी के भन्छौँ? सेन्ट्रोजोम भन्छौँ अथवा सेन्ट्रोमेयर भन्छौँ, बुझ्यौ? ल अहिलेलाई यति बुझ, बाँकी डिस्कसन हामीहरू पछि गर्दै जान्छौँ। ल हेर, यसको पार्ट्सहरू के को थियो त? Chromosome has mainly two parts, chromatid र सेन्ट्रोमेयर। क्रोमाटिड के हो त? The two arms of chromosome. क्रोमोजोमको दुईटा जुन आर्म छ नि, हो यस्तो छ एउटा, एउटा यस्तो छ हैन, यो दुईटा आर्मलाई हामी के भन्छौँ?
क्रोमाटिड भन्छौँ। यो दुवैलाई हामी के भन्छौँ? सिस्टर क्रोमाटिड भन्छौँ, ठिक छ। त्यसपछि सेन्ट्रोमेयर भनेको के हो त? त्यो दुइटै, यो दुइटै क्रोमाटिड एउटा पार्टमा जोइन छ नि, हो त्यो पोइन्टलाई हामी के भन्छौँ? सेन्ट्रोमेयर भन्छौँ। ल, अब क्रोमोजोमको क्यारेक्टरिस्टिक्स के के हुन्छन् त? ल हेर त, यो हाम्रो थ्रेड लाइक स्ट्रक्चर हो, केले बनेको हुन्छ त? डिएनए र प्रोटिनबाट बनेको हुन्छ। अब यसले के कन्टेन गर्छ? जिन्स कन्टेन गर्छ, प्रोटिनहरू कन्टेन गर्छ, ठिक छ, र आरएनए, फङ्सनल आरएनएजहरू, आरएनए को मोलिक्युल्सहरू कन्टेन गर्छ। अब यो मेन काम जिनको के हो त? प्यारेन्टमा भएको क्यारेक्टरलाई अफस्प्रिङमा ल्याउनु। त्यस्तै अब यो क्रोमोजोम के हुन्छ? कन्डेन्सेसनमा जान सक्छ, डिकन्डेन्सेसन हुन सक्छ सेल डिभिजनको प्रोसेसमा। त्यो मैले तिमीहरूलाई डिटेलमा भनेन भने त्यो काम लाग्दैन, त्यही भएर है। रेप्लिकेट गर्ने बेलामा क्रोमोजोम जुन हुन्छ नि, त्यो क्रोमोजोमको धागोहरू पुरै खोलिदिन्छ, डिएनए फर्ममा बस्दिन्छ। अनि फेरि न्युक्लियस फर्मेसन हुने बेला त्यो जुन डिएनए को थ्रेड बनेको छ त्यो फेरि कन्डेन्स भएर के भइदिन्छ त? क्रोमोजोम बन्छ। त्यो सेल डिभिजन न्युक्लियस डिभाइड हुने बेलामा को त्यो प्रोसेस हो है त। यस फेजमा हामीले त्यो हेरेका थियौँ। त्यस्तै अब यसको साइजहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसपछि यसले के गर्छ त? जेनेटिक इनहेरिटेन्स, जस्तै त्यो क्यारेक्टरहरू ट्रान्सफर हुन्छ नि प्यारेन्टबाट अफस्प्रिङहरूमा, हो त्यसमा एकदम धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ। अनि क्रोमोजोमको एबनर्मालिटी पनि हुनसक्छ है, कहिलेकाहीँ जेनेटिक डिसअर्डर र डिजिजहरू पनि निम्त्याउन सक्छ यदि क्रोमोजोमको डिसअर्डर भयो भने। ल, त्यसपछि अब क्रोमोजोमको फङ्सन हेरौँ। यसले जेनेटिक इन्फर्मेसन हाम्रो स्टोर गरेर राखेको हुन्छ। हाम्रो दादाको परदादाको सबै इन्फर्मेसनहरू हाम्रो केमा हुन्छ? डिएनएमा हुन्छ। त्यस्तै अब यसले जिनको एक्सप्रेसनहरू रेगुलेट गर्ने काम गर्छ। त्यसपछि सेल डिभिजनमा पनि एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। अब हेर क्रोमोजोमको टाइपहरू कस्तो कस्तो हुन्छ त? कतिवटा क्रोमोजोमको टाइप छ? मेनली दुई टाइपको हुन्छ, एउटा सोमेटिक क्रोमोजोम, त्यसलाई अटोजोम पनि भन्छौँ, अनि अर्को सेक्स क्रोमोजोम जसलाई हामी हेट्रोजोम भन्छौँ। सोमेटिक सेल के, सोमेटिक क्रोमोजोम के हो? ल हेर, पहिला के बुझ त, हाम्रो ह्युमन बडीमा 23 पेयर्स अफ क्रोमोजोम हुन्छ, 23 पेयर्स अफ क्रोमोजोम हुन्छ। 23वटा हाम्रो फादरबाट आउँछ, 23वटा क्रोमोजोम हाम्रो मदरबाट आउँछ। यसरी कम्बाइन भएर चिल्ड्रेनमा 46 क्रोमोजोम हुन्छ, ठिक छ। अब यो पेयरमा कसरी, पेयर कसरी भन्ने त? ल हेर त, यो 23 23, अब यो 23वटा पेयर जुन छ नि, यसको हरेक क्रोमोजोमले जस्तै यहाँ बुझ है, ल सपोज हाम्रो यो 1 सेट अफ क्रोमोजोम भयो, 2 सेट 2 पेयर भयो, थर्ड पेयर भयो। अब यो 1 पेयर फर्स्ट पेयर सँगै एउटा यो हेर है, एउटा यसबाट फादरबाट आउँछ, एउटा मदरबाट आउँछ। अब यो सेम टाइपको क्यारेक्टर हुन्छ, जस्तै टलनेसको बारेमा टल हुने क्यारेक्टरिस्टिक सो गर्छ एउटा भने, त्यही टलनेस बोकेको क्रोमोजोम हाम्रो फादरबाट पनि आउँछ र टलनेस अथवा सर्टनेस जुन हुन्छ हाइटको क्यारेक्टर बोक्ने क्रोमोजोम हाम्रो मदरबाट पनि आउँछ। अनि त्यो दुइटै हाइट प्रोपर्टी ट्रान्सफर गर्ने जुन हाम्रो क्रोमोजोम छ त्यसलाई हामी 1 सेट अफ क्रोमोजोम भन्यौँ भने, त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक सो गर्ने त्यस्तै 23वटा हाम्रो के छ त क्रोमोजोमहरू छ, बुझ्यौ? ल अब 23वटा मध्ये एक पेयर क्रोमोजोम हाम्रो सेक्स क्रोमोजोम हुन्छ, जसले चाहिँ हाम्रो सेक्स डिटर्मिनेसनमा इम्पोर्टेन्ट रोल प्ले गर्छ भने बाँकी रहेको 22वटा क्रोमोजोम हाम्रो सेक्स डिटर्मिनेसनमा काम लाग्दैन, ठिक छ। ल त्यो बाँकी रहेको 22 पेयरलाई हामी के भन्छौँ त? सोमेटिक क्रोमोजोम भन्छौँ अथवा अटोजोम भन्छौँ, र बाँकी रहेको एक पेयरलाई हामी सेक्स क्रोमोजोम भन्छौँ, ठिक छ। अब हेर त सोमेटिक क्रोमोजोम के हो? यसले के गर्छ? फिजिकल क्यारेक्टरिस्टिक्स, कुनै पनि इन्डिभिजुअलको फिजिकल क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, त्यसको आँखाको कलर, हेयरको कलर, फेसको सेप हैन, त्यो सबै डिटरमाइन गर्ने जुन क्रोमोजोमहरू हुन्छ त्यसलाई हामी सोमेटिक क्रोमोजोम भन्छौँ। त्यो कतिवटा हुन्छ त? 22 पेयर हुन्छ, 22 पेयर हुन्छ, ठिक छ। 23 पेयर मध्ये 22 पेयर हाम्रो सोमेटिक सेल हुन्छ, सोमेटिक क्रोमोजोम हुन्छ। त्यस्तै सेक्स क्रोमोजोम हाम्रो एक पेयर हुन्छ, ठिक छ। ल फर्स्ट सेट, सेकेन्ड सेट यसरी गर्दा गर्दै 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 22वटा हाम्रो अटोजोम्स भयो र बाँकी रहेको लास्ट जुन पेयर छ त्यो हाम्रो के हो? सेक्स क्रोमोजोम हो, बुझ्यौ? सेक्स क्रोमोजोम हो जसले हाम्रो सेक्स डिटरमाइन गर्छ, छोरा हुन्छ कि छोरी हुन्छ त्यो डिटरमाइन गर्ने त्यो लास्टको एक पेयर जुन क्रोमोजोम छ त्यसले डिटरमाइन गर्छ। ल, त्यो लास्टको क्रोमोजोमले हामी के भन्छौँ? एक्स र वाई क्रोमोजोम भन्छौँ है। एक्स र वाई। फिमेलमा हाम्रो एक्स एक्स मात्र हुन्छ, एक्स एक्स, त्यो पेयरमा हाम्रो एक्स एक्स मात्र हुन्छ, ठिक छ। तर मेलमा हाम्रो त्यो सेक्स क्रोमोजोम भनेको एक्स वाई क्रोमोजोम हुन्छ है। ल हेर, तिमीहरूले म यहाँ हेराउँछु सेक्स कसरी डिटरमाइन गर्ने। ल हेर त, फिमेल भयो, फिमेलमा सेक्स डिटरमाइन गर्ने क्यारेक्टर एक पेयरको हुन्छ क्रोमोजोम। ल हेर, त्यो एउटा पेयर फिमेलमा एक्स एक्स हुन्छ है त, एक्स एक्स क्रोमोजोम। तर मेलमा जुन त्यो सेक्स डिटरमाइन गर्ने क्रोमोजोमको पेयर छ नि, त्यो चाहिँ हाम्रो एक्स र वाई हुन्छ, ठिक छ, एक्स र वाई हुन्छ। सो हेर, एक्स वाई सेक्स क्रोमोजोम भयो भने त्यो हाम्रो मेल बन्छ, अनि एक्स एक्स क्रोमोजोमको पेयर भयो भने, सेक्स क्रोमोजोम भयो भने त्यो हाम्रो फिमेल बन्छ। हेर है, अब यो हेर ग्यामेट फर्मेसन। अब यो फिमेलले ग्यामेट फर्मेसन गर्ने बेलामा एउटा ग्यामेट आउँछ मियोसिसबाट। त्यस्तै यहाँको जुन एक्स वाई क्रोमोजोम छ यहाँबाट हाफ भएर यक्स आउन सक्छ अथवा वाई आउन सक्छ, ठिक छ। अब यसरी हेर त, फिमेलबाट एक्स एक्स आयो, मेलबाट एक्स वाई आयो। सो यो यक्ससँग मेलको यक्स मिल्न सक्छ अनि यो एक्ससँग मेलको वाई मिल्न सक्छ, ठिक छ। यसरी हाम्रो हेर त, यसरी हाम्रो एक्स एक्स बन्छ अथवा एक्स वाई बन्छ, बुझ्यौ? एक्स एक्स बन्छ अथवा एक्स वाई बन्छ। यो एक्स तिम्रो यसको एक्ससँग मिल्यो भने, मेलको एक्ससँग मिल्यो भने एक्स वाई बन्यो ग्यामेट। त्यस्तै फिमेलको एक्स अर्को जुन छ त्यो हाम्रो मेलको वाईसँग, वाई क्रोमोजोमसँग मिल्यो भने एक्स वाई बनायो। यसरी हाम्रो यो के बन्न जान्छ त? फिमेल बन्न जान्छ अनि यो हाम्रो मेल हुन जान्छ, बुझ्यौ? सो यसरी हामीले सेक्स डिटरमाइन गर्छौँ सेक्स क्रोमोजोमको हेल्पले। ल अब अगाडि बढौँ। सो हाम्रो वुमेन बडीमा कतिवटा क्रोमोजोम हुन्छ त? 26 पेयरको क्रोमोजोम हुन्छ। यो डिप्लोइड क्रोमोजोम भनेको के हो त? दुईटा सेट हुन्छ, दुईटा सेट हुन्छ। जस्तै हाइट डिटरमाइन गर्ने जुन क्रोमोजोम छ, हाइट डिटरमाइन गर्ने क्रोमोजोम छ, एउटा प्यारेन्टबाट आउँछ, अर्को के अरे एउटा फादरबाट आउँछ, अर्को मदरबाट आउँछ। यसरी एउटै क्यारेक्टर भएको क्रोमोजोमको सेट छ भने, दुईटा छ त्यो भने त्यसलाई हामी हेप्लोइड क्रोमोजोम भन्छौँ। हामीले सेलमा पनि हेरिसकेका छौँ, सरी डिप्लोइड क्रोमोजोम भन्छौँ। र एउटा मात्र हाइट सो गर्ने क्यारेक्टर एउटा मात्र क्रोमोजोम छ भने त्यसलाई हामी के भन्छौँ? हेप्लोइड क्रोमोजोम भन्छौँ, बुझ्यौ? ल हेर, डिप्लोइड क्रोमोजोम भनेको two sets of chromosome found in somatic cell. Example human somatic सेलमा हेर त 26वटा क्रोमोजोम एउटै, भन्नुको अर्थ 23वटा क्यारेक्टर बोक्ने क्रोमोजोम दुईटा दुईटा हुन्छ हैन। सो त्यसलाई हामी के भन्छौँ? डिप्लोइड क्रोमोजोम भन्छौँ। हेप्लोइड भनेको एउटा एउटा सेटको मात्र हुन्छ, त्यसलाई हामी त्यो हाम्रो केमा हुन्छ त? गेमेटमा हुन्छ। हेप्लोइड सेल हाम्रो केमा हुन्छ? गेमेटमा हुन्छ, बुझ्यौ? ल, अनि सोमेटिक डिप्लोइड क्रोमोजोम हाम्रो बाँकी सबै बडीको सेलमा हुन्छ कि हुँदैन? हुन्छ। जस्तै अब यसको इक्जाम्पल हेर्दा ह्युमन बिङमा हाम्रो टोटल 23 पेयरको क्रोमोजोम हुन्छ, ठिक छ। अनि 46 क्रोमोजोम हुन्छ नम्बर भन्नु पर्दाखेरि। तर गोरिलामा हाम्रो 48 क्रोमोजोम हुन्छ 24 पेयर्सको। सेक्स डिटरमाइन कसरी हुन्छ मैले भनिसकेँ। मियोसिस प्रोसेसबाट हाम्रो ग्यामेटको फर्मेसन हुन्छ। मेल ग्यामेट भनेको स्पर्म भयो, फिमेल ग्यामेट भनेको ओभम भयो, ठिक छ। ल, अब मेलको जुन ग्यामेट छ नि त्यसमा हाम्रो XY chromosome हुन्छ। मेलको जुन ग्यामेट छ त्यसमा हाम्रो XY chromosome हुन्छ। फिमेलको जुन ग्यामेट हुन्छ त्यसमा मात्र एक्स क्रोमोजोम हुन्छ, एक्स क्रोमोजोम हुन्छ। एक्स क्रोमोजोम भन्नुपर्दा दुईटा एक्स क्रोमोजोम हुन्छ। सो हेर, एक्स स्पर्म हाम्रो एक्स इगसँग मिल्यो भने डाउटर बनाउँछ, डटर बनाउँछ। वाई स्पर्म हाम्रो एक्स इगसँग मिल्यो भने सन बनाउँछ। सेक्स डिटर्मिनेसन यसरी हुन्छ, मैले भनिसकेको छु। हेर त, मदरको सेक्स क्रोमोजोम एक्स एक्स मात्र हुन्छ, फादरको क्रोमोजोम XY हुन्छ। एक्स एक्ससँग मिल्यो भने फिमेल बन्यो, एक्स वाईसँग मिल्यो भने हाम्रो मेल चाइल्ड बन्यो। त्यसरी हाम्रो सेक्स डिटर्मिनेसन हुन्छ। ल, अब जिन भनेको के हो त? जिनको बारेमा बुझौँ है। जिन भनेको हामीले बुझिसक्यौँ, small fragment of DNA in chromosome which represent specific character of an organism. बुझिसकेछौँ अहिले, मैले तिमीहरूलाई सुरुमा पनि भनेछु। जिन भनेको हेर त सेल हुन्छ, सेलभित्र न्युक्लियस छ। अब यो न्युक्लियसभित्र के हुन्छ? क्रोमोजोम हुन्छ, क्रोमोजोम हुन्छ, ठिक छ। अब यो क्रोमोजोम हाम्रो केले बनेको हुन्छ त? डिएनएले बनेको हुन्छ। यो क्रोमोजोम हाम्रो डिएनएले बनेको हुन्छ, ठिक छ। अब हेर है, यति सेगमेन्टले हामी एउटा क्यारेक्टर बोक्ने जिन भन्छौँ भने, क्यारेक्टर बोक्ने जिन भन्छौँ भने यो क्यारेक्टर भनेको अहिले मानौँ हाइट भन्ने क्यारेक्टर हाम्रो सो गर्छ यति जिन, यो जिनले भने अर्को यो सेगमेन्टको जिनले हाम्रो हेयरको टाइप सो गर्छ भने र त अब यो डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्टले हाम्रो के गर्छ? अर्ग्यानिजमको डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टीहरू बोकेको हुन्छ, बुझ्यौ? हरेक जिनले इन्डिभिजुअलको डिफ्रेन्ट क्यारेक्टर सो गर्छ। ल, अब यसको यो चाहिँ मिलियन्स अफ जिन हुन्छ है, एउटा क्रोमोजोममा मिलियन्स अफ जिन्सहरू हुन्छ, मिलियन्स अफ क्यारेक्टरहरू हुन्छ। हाम्रो ह्युमन बडीमा त धेरै क्यारेक्टरहरू छ, हो त्यही भएर यसको फङ्सन के हो त? यसको मेन काम चाहिँ हेरिडिटी क्यारेक्टर प्यारेन्टबाट अफस्प्रिङमा ट्रान्सफर गर्ने, ठिक छ। अनि जेनेटिक रिकम्बिनेसन र म्युटेसनमा यसको एकदम धेरै रोल हुन्छ है। म्युटेसन भनेको भेरिएसन, ठिक छ, भेरिएसन एज it is तिमी हुन्छौ हुँदैनौ। जस्तै हेर त, जस्तै गोरो गोरो प्यारेन्ट भए भने त्यसको उसले आफ्नो मानव चारवटा बच्चा जन्मायो भने के सबै गोरो हुन्छ त? हुँदैन, कालो पनि हुन्छ। सो त्यसलाई हामी भेरिएसन भन्छौँ। त्यसमा पनि हाम्रो जिनले रोल प्ले गर्छ, त्यो हामी पछि हेर्छौँ नै मेन्डलको एक्सपेरिमेन्टबाट। त्यो मेन्डलको एक्सपेरिमेन्टले कुनै पनि क्यारेक्टरहरू, हाम्रो इन्डिभिजुअल ह्युमन बिङको क्यारेक्टरहरू कसरी डिटरमाइन हुन्छ त्यसको बारेमा मेन्डल्सले स्टडी गरेका थिए, ठिक छ। ल, हाम्रो जुनसुकै क्यारेक्टर छ नि, हेयरको कलर कस्तो हुन्छ होइन, हेयरको स्टाइल कस्तो हुन्छ, कर्ली हुन्छ कि वेभी हुन्छ, त्यो सबै हाम्रो जिन्समा डिपेन्ड गर्छ है। प्यारेन्टबाट जुन हाम्रो जिन आउँछ नि, त्यो सबै इन्फर्मेसन हाम्रो जिन्समा हुन्छ। अब त्यही कसरी ट्रान्सफर हुन्छ त, क्यारेक्टर कसरी ट्रान्सफर हुन्छ, त्यसकै स्टडी कसले गरे त? मेन्डल्सले गरे है त, मेन्डल्सले गरे। मेन्डल्स हाम्रो साइन्टिस्ट हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो ह्युमन बडीमा ट्रेट्सहरू, ट्रेट्स भन्नुको अर्थ फिचर्सहरू, क्यारेक्टरहरू कसरी ट्रान्सफर हुन्छ त, एक प्यारेन्टबाट अर्को चिल्ड्रेनमा कसरी ट्रान्सफर हुन्छ त्यसको बारेमा स्टडी गरे है त। यसलाई हामी के भन्छौँ? जेनेटिक्स भन्छौँ है त। सो जेनेटिक्स भनेको के हो त? Branch of biology which deals with the mechanism of heredity and variation, ठिक छ। हेरिडिटी र त्यसको कारणले हुने भेरिएसनहरूको बारेमा स्टडी गर्ने ब्रान्चलाई हामी के भन्छौँ? जेनेटिक्स भन्छौँ। अब फादर अफ जेनेटिक्स कसलाई भनिन्छ त? ग्रेगर जोहन मेन्डललाई भनिन्छ, ग्रेगर जोहन मेन्डल, ठिक छ। ल, अब यो हेरिडिटी भनेको के हो त? अब हामीले बुझिसक्यौँ, the transmission of parental character to their offspring. प्यारेन्टमा भएको क्यारेक्टरलाई अफस्प्रिङमा ट्रान्समिट गर्ने जुन फेनोमेनन छ त्यसलाई हामी के भन्छौँ? हेरिडिटी भन्छौँ, ठिक छ। ल, अब प्यारेन्टमा भएको क्यारेक्टरहरूलाई हामी हेरिडिटरी क्यारेक्टर्सहरू भन्छौँ, जुन चाहिँ हाम्रो अफस्प्रिङमा देखिन्छ। फादर र मदरको क्यारेक्टरहरू जस्तै यहाँ हेर त, तिम्रो डिम्पल हुन्छ कि हुँदैन, त्यो डिम्पल हुने जिनमा डिपेन्ड गर्छ। सो सपोज फादरको डिम्पल भइरहेको छैन र मदरको डिम्पल भइरहेछ भनेपछि अब तिम्रो चाइल्डको जुन छ त्यसको डिम्पल पर्छ कि पर्दैन, यो कसरी डिटरमाइन हुन्छ त? ल हेर, अब यो हेर, डिम्पल नपर्ने क्रोमोजोम र डिम्पल पर्ने क्रोमोजोम, अब यो दुवैजना के गर्छ त? यो दुवैमा जुन चाहिँ स्ट्रङ हुन्छ त्यसले आफ्नो क्यारेक्टर चिल्ड्रेनमा सो गर्छ। तर हुन चाहिँ हेर त, डिम्पल नपर्ने क्रोमोजोम पनि हुन्छ चिल्ड्रेनमा, डिम्पल पर्ने पनि क्रोमोजोम हुन्छ कि हुँदैन? हुन्छ।
हुन चाहिँ क्रोमोजोम दुवै छ, तर बाहिर फिजिकल्ली कुन चाहिँ देखिन्छ? जुन चाहिँ डोमिनेन्ट हुन्छ। यो दुवै क्रोमोजोमबाट जुन चाहिँ बलियो हुन्छ त्यही मात्र देखिन्छ, बुझ्यौ? सो त्यसले जुन देखिन्छ त्यसलाई हामी डोमिनेन्ट क्यारेक्टर भन्छौँ। जुन चाहिँ देखिँदैन तर हुन्छ जिनमा, क्रोमोजोममा, त्यसलाई हामी के भन्छौँ त? रेसेसिभ जिन भन्छौँ। ल हेर त, अब इक्जाम्पल हेर त। अब डोमिनेन्ट जिन र रेसेसिभ जिनको हामी इक्जाम्पल हेरौँ। हाम्रो यो चिनमा क्लेफ्ट हुन सक्छ र रेसेसिभ नहुन सक्छ। यो हुने र नहुने दुवै जिन छ, तर देखियो कुन चाहिँ? यो वाला देखियो, भन्नुको अर्थ यो डोमिनेन्ट छ। त्यस्तै विडोज पिक, हाम्रो यो जुन हेयर छ त्यसमा यस्तो सार्प पोइन्ट देखियो, सो यो चाहिँ हाम्रो डोमिनेन्ट भयो, देखिरहेछ भने डोमिनेन्ट छ। यो देखिरहेको छैन तर छ, त्यसलाई हामी रेसेसिभ भन्छौँ। त्यस्तै डिम्पल परिरहेछ, देखिरहेछ, त्यो हाम्रो डोमिनेन्ट भयो, तर डिम्पल नपर्ने पनि जिन छ नि, छ, सो त्यसलाई हामी के भन्छौँ? रेसेसिभ जिन। यसरी नै ब्राउन र ब्ल्याक, ब्लन्ड हेयर जुन चाहिँ देखिन्छ त्यसलाई हामी डोमिनेन्ट भन्छौँ, जुन देखिँदैन तर हुन्छ त्यसलाई हामी के भन्छौँ? रेसेसिभ भन्छौँ। बुझिसक्यौ? हेर त आँखा, यो सपोज तिम्रो फादरको इयर लोब फ्री छ, मदरको जोइन छ भने तिम्रो कस्तो हुन्छ त? कस्तो हुन्छ? र सपोज तिम्रो फ्री भयो भने त्यति बेला यो फ्री इयर लोब डोमिनेन्ट भयो। सपोज तिम्रो चिल्ड्रेनको चाहिँ एट्याच भयो भने त्यो चाहिँ त्यति बेला एट्याच इयर लोब हाम्रो डोमिनेन्ट भयो। बुझिरहेछौ? सो यो जे पनि हुन पायो। अब यो कसरी देखिन्छ त, यो क्यारेक्टरहरू कसरी सो हुन्छ कुनै पनि अर्गेनिजममा, यसकै स्टडी कसले गरे त? मेन्डलले गरे। ठिक छ। ल, डोमिनेन्ट र रिसेसिभको बारेमा बुझ्यौ? बुझिसकेपछि अब हामी मेन्डलले के एक्सपेरिमेन्ट गरे त, त्यो मेन्डलको एक्सपेरिमेन्टको बारेमा बुझौँ है त। मेन्डलले अब यही रिसेसिभ क्यारेक्टरहरू, प्यारेन्टमा भएको क्यारेक्टरहरू चिल्ड्रेनमा कसरी ट्रान्सफर हुन्छ त, कसरी डोमिनेन्ट क्यारेक्टरहरू देखिन्छ त, त्यसकै बारेमा स्टडी गरे मेन्डलले। अब मेन्डलले त दुईटा ह्युमन बिङ लिन पाएन, किन? किनकि त अब त्यसको फर्टिलाइजेसन गराउने बेलामा रिप्रोडक्सन गराउनु पर्यो होइन, अनि त्यसपछि त्यसको जुन साइकल हुन्छ त्यो 9 महिनाको हुन्छ, सो धेरै टाइम लाग्न सक्छ त्यो साइकल कम्प्लिट गर्नको लागि। त्यही भएर उनले के सेलेक्ट गरे त? प्लान्टमा एक्सपेरिमेन्ट गरे। प्लान्टमा पनि कुन प्लान्टमा? पी प्लान्टमा एक्सपेरिमेन्ट गरे। किन त? किन पी प्लान्टमा एक्सपेरिमेन्ट गरे? हेर है, मेन्डलले किन एक्सपेरिमेन्ट गरे? हामी जति पनि अहिले यो जेनेटिक्स पढिरहेछौँ नि, यस्तो भयो, फादरको कर्ली हेयर छ भने सनको पनि कर्ली हेयर भयो, कसरी भयो? तर मदरको स्ट्रेट हेयर छ, तर स्ट्रेट हेयर किन भएन? यसको बारेमा मेन्डल्सले खोजे अनि अहिले मात्र हामी त्यसको बारेमा पढिरहेछौँ। सो मेन्डलले सुरुमा कसरी एक्सपेरिमेन्ट गरे त, त्यसको बारेमा बुझौँ है त। उनले पी प्लान्टमा यो एक्सपेरिमेन्ट गरे, ठिक छ। सो हेर त, पी प्लान्ट उसले किन चुज गरे? किनकि पी प्लान्टमा क्यारेक्टरिस्टिक्सहरू अब्जर्भ गर्न सजिलो हुन्छ। सो हेर त, पीको प्लान्ट, पी भनेको छिमी बुझ्छौ नि, हो, जस्तै यो छ हेर है, पी प्लान्टको मैले यहाँ हेर, यो भयो पी प्लान्ट। सो पी प्लान्टमा क्यारेक्टरहरू अब्जर्भ गर्न सजिलो हुन्छ, त्यही भएर उनले चुज गरे। जस्तै टल छ, ठुलो पी प्लान्ट छ कि सानो छ, हामीले हेरेर थाहा पाउन सक्छौँ। अनि त्यसको फ्लावरको कलर कस्तो छ त्यो हेरेर हामीले थाहा पाउन सक्छौँ। सो त्यही भएर छुट्याउन सकिने क्यारेक्टरहरू पी प्लान्टमा हुन्छ, त्यही भएर उनले पी प्लान्ट चुज गरे। अनि अर्को रिजन के थियो त? त्यसको लाइफ साइकल एकदम सर्ट हुन्छ, त्यो चाहिँ छिटो ग्रो हुन्छ, छिटो त्यसको ग्रोथ हुन्छ, छिटो फ्लावरहरू फर्मेसन हुन्छ, त्यही भएर उनले पी प्लान्ट चुज गरे। अनि त्यस्तो एक्सपेरिमेन्टहरू उनले धेरै लाखौँ गरे, हजारौँ गरे होइन। त्यही भएर यो पोसिबल कसरी भयो त? पी प्लान्टको लाइफ साइकल छोटो भएको कारणले गर्दाखेरि। अब पी प्लान्टमा अर्को इम्पोर्टेन्ट रिजन है, किन पी प्लान्ट उनले चुज गरे? पी प्लान्टमा सेल्फ पोलिनेसन र क्रस पोलिनेसन गराउन एकदम सजिलो छ। सेल्फ पोलिनेसन भनेको के हो त? एउटै प्लान्टको एन्थरबाट पोलेन ग्रेन निकालेर एउटै प्लान्टको स्टिग्मामा गएर राखिदियौ भने त्यसलाई हामी सेल्फ पोलिनेसन भन्छौँ, ठिक छ। एउटै प्लान्टबाट हुने नयाँ अफस्प्रिङ, त्यसलाई हामी सेल्फ पोलिनेसन भन्छौँ। क्रस पोलिनेसन भनेको दुईटा पी प्लान्ट, एउटा पी प्लान्टको पोलेन ग्रेन एन्थरबाट लगेर अर्को पी प्लान्टको स्टिग्मामा हामीले हालिदियौँ भने त्यो पोलिनेसनलाई हामी के भन्छौँ? क्रस पोलिनेसन भन्छौँ, ठिक छ। सो यो स्टडी गरे उनले, आफ्नै पी प्लान्टको सिडहरूलाई राखेर फर्टिलाइजेसन गराएर चेक गरे कस्तो देखिन्छ त पी प्लान्टहरू, अफस्प्रिङहरू र त्यसको प्यारेन्टको बिचमा क्यारेक्टरहरू अब्जर्भ गर्न थाले। अनि त्यसै अरू अरू दुईवटा प्लानेटको बिचमा फर्टिलाइजेसन गरायौँ भने हाम्रो कस्तो क्यारेक्टर सो हुन्छ त्यसको बारेमा पनि स्टडी गर्न थाले मेन्डल्सले। एउटै प्लान्टबाट धेरै प्रेग्नेन्सीहरू गराउन सकिन्छ, धेरै फर्टिलाइजेसनहरू गराउन सकिन्छ। सो त्यही भएर सजिलो भयो। सो यो रिजनहरू तिमीलाई सोध्छ है, सर्ट क्वेसनमा सोध्न सक्छ। सो हेर, अब उनले के चाहिँ क्यारेक्टरहरू, कुन चाहिँ क्यारेक्टरहरूको बारेमा स्टडी गरे त? हेर त, पी प्लान्टमा उनले फ्लावरको कलर कस्तो छ त्यो हेरे, त्यसपछि सिडको कलर कस्तो आइरहेछ जब मैले सेम प्लान्टको बिचमा फर्टिलाइजेसन गराउँछु, पोलिनेसन गराउँछु, अनि डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टको बिचमा फर्टिलाइजेसन गराउँछु भने अफ स्प्रिङमा जुन नयाँ प्लान्ट हुन्छ पी प्लान्ट, त्यसको क्यारेक्टरिस्टिक्सहरू कस्तो कस्तो देखिन्छ त उनले फ्लावरको स्टडी गरे, सिडको कलर कस्तो छ त्यो अब्जर्भ गरे, सिडको सेप कस्तो छ त्यो पनि अब्जर्भ गरे, अनि जुन हाम्रो छिमी हुन्छ त्यसको बोक्रा कस्तो कलरको छ त्यो पनि हेरे, त्यसको सेप कस्तो छ त्यो पनि हेरे, फ्ल्याटेन्ड छ कि कन्स्ट्रिक्टेड छ, अनि फ्लावरको पोजिसन, प्लान्टको इन्डमा फ्लावर फुलिरहेछ कि बिचमै स्टेममै फुलिदिरहेछ फ्लावर, त्यसको पोजिसनको बारेमा अब्जर्भ गरे, र फाइनली प्लान्ट ठुलो भइरहेछ कि सानो ड्वार्फ भइरहेछ त्यसको बारेमा अब्जर्भ गरे। ठिक छ, उनले यी क्यारेक्टरहरू एब्जर्भ गर्न थाले। के गरे? प्लान्टको फ्लावरबाट एन्थरबाट पोलेन ग्रेन निकाले र त्यही प्लान्ट कहिलेकाहीँ त्यही प्लान्टको सेल्फ पोलिनेसन पनि गराए, त्यसपछि क्रस पोलिनेसन पनि गराए। बुझ्यौ? सेल्फ पोलिनेसन भनेको आफ्नै प्लान्टको पोलेन ग्रेनलाई लगेर स्टिग्मामा राख्ने, अनि क्रस पोलिनेसन भनेको एउटा प्लान्टको पोलेन ग्रेनलाई अर्को प्लान्टको स्टिग्मामा गएर राखे, अनि त्यहाँबाट जुन हाम्रो बिउ फर्मेसन भयो त्यसलाई रोपे, अनि यो क्यारेक्टरहरू एब्जर्भ गरे उनले। सो अब उनले एब्जर्भ गर्दाखेरि गजबको क्यारेक्टर, गजबको आउटपुटहरू उनले हेरे। जब उनले हेर त, सो तिमीहरूलाई काहीँ नर्मल बुझाइ के हुन्छ हेर त, टल प्लान्ट र ड्वार्फ प्लान्ट हेर है, एउटा टल र अर्को ड्वार्फ प्लान्टको बिचमा पोलिनेसन गराए, क्रस पोलिनेसन गराए र उनले के देखे त, सबैको सबै प्लान्ट के भइदियो, टल भइदियो, टल भइदियो। अब यो चाहिँ के छ र, यो एक्सपेरिमेन्टबाट ऊ एकदम सक भए। र त जब उनले टल र ड्वार्फ पी प्लान्टलाई पोलिनेसन गराए, क्रस पोलिनेसन गराए, अनि उनले के हेरे त, जुन नयाँ जुन प्लान्टहरू बन्यो त्यो सबै टल भइदियो, अनि ऊ चाहिँ सकमा भयो। अनि त्यसपछि यस्तै एक्सपेरिमेन्ट्सहरू गर्दै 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 के रिजल्ट दिए हामीलाई त, है उनले अब तिनवटा ल दिए। त्यो तिनवटा लको बारेमा हामी बुझ्छौँ र त्यसपछि हामी पनि यस्तो यो क्रस पोलिनेसनहरू, सेल्फ पोलिनेसनहरू गर्छौँ है त। हेर, अब यो गर्नुभन्दा पहिले हामीले केही टर्म्सहरूको बारेमा बुझ्नुपर्छ। टर्म्सहरू के के हुन् त? मोनोहाइब्रिड क्रस भनेको के हो त? Monohybrid single pair of contrasting character है। मोनोहाइब्रिड क्रस भनेको तिमीले कतिवटा क्यारेक्टरको बारेमा स्टडी गर्न खोजिरहेछौ, हाइटको क्यारेक्टर मात्र स्टडी गर्न खोजिरहेछौ कि फ्लावरको कलर कस्तो छ त्यसको बारेमा स्टडी गर्न खोजिरहेछौ, एउटा क्यारेक्टरको मात्र स्टडी गरिरहेछौ भने त्यसलाई हामी के भन्छौँ? मोनोहाइब्रिड क्रस भन्छौँ है त। अनि डाइहाइब्रिड क्रस भनेको एकचोटिमा दुईटा क्यारेक्टरको study involving two pair of contrasting characters. हाइटको study पनि एकैचोटि गर्ने र फ्लावरको कलरको स्टडी पनि एकैचोटि गर्न खोजिरहेछौ भने त्यस्तो टाइपको क्रसले के भन्छौँ हामी? हाइब्रिड क्रस भन्छौँ, सरी डाइहाइब्रिड क्रस भन्छौँ। र हाइब्रिड क्रस भनेको त हामीले बुझिसक्यौँ, हाइब्रिड क्रस भनेको हामीले बुझिसक्यौँ ग्यामेटहरूको क्रस गराउने। हेर त, organism produced by crossing two genetically different parents. हेर त, फादर के अरे मदर भयो, फादर भयो, त्यो दुवैको बिचमा जुन हाम्रो क्रस के अरे प्रोडक्सन हुन्छ, क्रसिङ हुन्छ, त्यो हाम्रो के भयो? हाइब्रिड भयो कि भएन? जस्तै contain two type of gene, अब दुईवटा जिन हुनसक्छ। जस्तै सपोज फादर तिम्रो टल हुनुहुन्छ, आमा तिम्रो ड्वार्फ हुनुहुन्छ भने जुन हाम्रो अफ स्प्रिङ आउँछ त्यो चाहिँ टल पनि हुनसक्छ, ड्वार्फ पनि हुनसक्छ नि हो। सो टल भयो भने टलको जिन उसमा डोमिनेन्ट भयो, ड्वार्फको जिन चाहिँ रेसेसिभ भयो। सो जिन चाहिँ प्रेजेन्ट हुन्छ। सो त्यो दुवै जिन प्रेजेन्ट हुनु नै के भन्छौँ हामी? हाइब्रिड भन्छौँ। बुझ्यौ? ल, एलिल भनेको के हो त? एलिल भनेको के हो? एलिल है, जिन बुझिसकेछौ। सो जिनमा हेर है, जिनमा त दुईटा छ, दुवै टाइपको जिन छ, टल पनि हुनसक्छ, ड्वार्फ पनि हुन सक्ने जिन छ कि छैन? छ। सो अब हेर, एउटा जिनमा एउटा क्यारेक्टर स्टडी गर्ने बेला एलिल हाम्रो दुईटा हुनसक्छ है। एउटा क्यारेक्टरमा हाम्रो दुईटा एलिल हुनसक्छ। जस्तै सपोज हामीले हाइट भन्ने जिनको बारेमा स्टडी गरिरहेछौँ भने त्यसमा हाम्रो हाइट भन्ने जिनलाई स्टडी गरिरहेछौँ भने त्यसमा हाम्रो दुईटा एलिल हुनसक्छ, एउटा डोमिनेन्ट हुन्छ, एउटा रिसेसिभ हुन्छ। सो डोमिनेन्ट हाम्रो मानौँ मैले टल छ भने त्यसमा अर्को जिन पनि के छ, अर्को एलिल पनि के छ, ड्वार्फ हुने एलिल पनि छ कि छैन? कुनै पनि जिनमा हाम्रो दुईटा एलिल हुन्छ, ठिक छ, दुईटा एलिल हुन्छ, त्यति बुझ है। A pair of genes controlling contrasting character, ठिक छ, दुईटा जिन जसले चाहिँ त्यो क्यारेक्टरलाई कन्ट्रोल गरिरहेछ। जस्तै टल भयो भने टी जिन भयो, ड्वार्फ छ भने स्मल टी जिन भयो, बुझ्यौ? यसरी बुझ्नु। त्यसपछि जेनेरेसनको बारेमा बुझ्नु पर्यो है त। डोमिनेन्ट क्यारेक्टर कुन हुन्छ? जसले आफूले एक्सप्रेस गर्न सक्छ। यो F1 generation के हो त? F1 generation के हो? एकछिनमा हामी यसको बारेमा बुझ्छौँ। अब रेसेसिभ क्यारेक्टर के हो? जसको क्यारेक्टर चाहिँ हिडेन हुन्छ, आफूलाई सो गर्न सक्दैन, त्यसलाई हामी रेसेसिभ क्यारेक्टर भन्छौँ। अब यो फिनोटाइप भनेको के हो? फिनोटाइप भन्दाखेरि फिजिकली त्यो कस्तो देखिरहेछ, फिजिकली त्यो कस्तो एपियर भएको छ, टल छ कि ड्वार्फ छ, यति मात्र बस। त्यसमा कस्तो ग्यामेट छ, कस्तो जिनको कम्बिनेसन छ, त्यससँग हामीले केही मतलब हुँदैन, ठिक छ। फेनोटाइप भन्नुको अर्थ आउटपुट कस्तो आयो, त्यो टल छ कि ड्वार्फ छ, त्यति मात्र। अनि जिनोटाइप भनेको त्यसमा जिनको कम्बिनेसनहरू कस्तो कस्तो छ, पी क्यापिटल टी र क्यापिटल टी भन्नुको अर्थ टल टल एलिल दुवै छ कि एउटा टल एउटा ड्वार्फवाला एलिल छ कि दुवै ड्वार्फ ड्वार्फ एलिल छ, बुझ्यौ? सेयर यस्तो जिनको कम्बिनेसनहरूलाई हामी जिनोटाइप भन्छौँ। Genetic composition of an organism expressed in लेटर्सलाई हामी के भन्छौँ त? जिनोटाइप भन्छौँ, बुझ्यौ? अब हेर है, अब यो क्रस गराउँदाखेरि कसरी टल प्लान्ट आइरहेछ, कसरी ड्वार्फ प्लान्ट आइरहेछ, त्यो स्टडी गरेर मेन्डलले के भने त? ल हेर, पहिला हामी यो हेरौँ है, पहिला हामी यो हेरौँ, पोलिनेसनहरू क्रसिङहरू कसरी हुन्छ त। हेर त, अब मैले एउटा टल, प्योर टल लिएँ है, प्योर टल पी प्लान्ट लिएँ अनि प्योर ड्वार्फ पी प्लान्ट लिएँ। प्योर टल भन्नुको अर्थ के? यसमा जुन दुवै एलिल छ, हाइट डिटरमाइन गर्ने जुन दुवै एलिल छ त्यो चाहिँ टल टल नै छ, टल टल नै छ। सो त्यसलाई हामी के भन्छौँ? प्योर टल। अनि ड्वार्फ भनेको small small t, small small t, यसलाई हामी प्योर ड्वार्फ भन्छौँ, ठिक छ। ल, क्यापिटल लेटर यति बुझ, क्यापिटल लेटर भनेको डोमिनेन्ट क्यारेक्टर, स्मल लेटर भनेको रेसेसिभ क्यारेक्टर। अहिलेलाई बुझ। अब हेर त, मैले के गरेँ, प्योर लिएँ, एउटा प्योर टल लिएँ अनि अर्को प्योर ड्वार्फ लिएँ, ड्वार्फ भनेको होचो लिएँ। सो अब यसलाई क्रसिङ गराउँदाखेरि मैले के भनेको छु, ग्यामेटको फर्मेसन हुन्छ। ग्यामेटको फर्मेसन कसरी हुन्छ त? कसरी हुन्छ त? यो क्रोमोजोमको पेयरलाई के गर्ने? हाफ गर्ने। यहाँबाट हाफ गऱ्यो भने, टी हुनसक्छ, अनि अर्को पनि टी नै हुन्छ। सो टी हुन्छ, अर्को पनि टी नै हुन्छ। अनि यहाँबाट ग्यामेटले हाफ गरायो भने स्मल स्मल टी दुईटा आउन सक्छ। सो हेर त, अब यहाँको टी यहाँको स्मल टीसँग मिल्छ, फेरि यसको टी क्यापिटल टी यसको स्मल टीसँग मिल्छ। सो कम्बिनेसन अब कस्तो बनिरहेछ, क्यापिटल टी र टीको मात्र कम्बिनेसन बनिरहेछ। यो बुझ्यो कि बुझेन ल है, म यहाँ फेरि बनाइदिन्छु। प्योर टल लिए, प्योर सरी र प्योर ड्वार्फ लिए। सो यहाँबाट जुन हाम्रो ग्यामेट आउँछ या त टी या त टी हाफ गऱ्यो भने यही कम्बिनेसन बन्छ। ग्यामेटको हाफ गर्नु पऱ्यो, किन हाफ गर्नु पऱ्यो? फेरि चिल्ड्रेनमा सेम पेयर अफ क्रोमोसोम आउनु पऱ्यो नि। जस्तै फादरमा 46 हुन्छ, मदरमा पनि 46 हुन्छ। त्यसलाई हाफ गरेनौँ भने चिल्ड्रेनमा फेरि 46 कसरी आउँछ? आउँदैन, डबल भइदिन्छ। त्यही भएर हाफ गर्नु is most important. So अब ग्यामेट हाफ हुन्छ, त्यसपछि सरी यहाँबाट हाम्रो टी आउन सक्छ या त टी आउन सक्छ। सो हेर, यो टी छ, यो ग्यामेटसँग हाम्रो कतिवटा अप्सन छ कम्बाइन गर्ने। यो टीसँग पनि कम्बाइन गर्न सक्यो अथवा अहिले मानौँ यो टी यहाँ अर्को टी आयो भने यो टीसँग पनि कम्बाइन गर्न सक्यो। त्यसै अब यो टी यो टी हेर, यो टीसँग कम्बाइन गर्छ, फेरि यो टी यो टीसँग कम्बाइन गर्न सक्छ। हेर त, यो टी र यो टी मिल्यो भने यस्तो बन्छ। फेरि सबै चारवटै कस्तो बन्यो त? टल बन्यो कि बनेन? हेर है। सो अब यो मेन्डल यो एक्सपेरिमेन्टको रिजल्ट हेर्ने बेला, हेर है, मेन्डल एकदम छक पऱ्यो के, सबै जुन नयाँ जुन पी प्लान्ट आयो सबै टल नै भयो, टल नै भयो। यसलाई हामी के भन्छौँ त? फर्स्ट जेनेरेसन भन्छौँ है, फर्स्ट जेनेरेसन। सो हेर त, फर्स्ट जेनेरेसनमा हामीले प्योर टी, प्योर टल र प्योर ड्वार्फ लिँदाखेरि कुनै टल र कुनै ड्वार्फ आउनुपर्ने हो नि हाम्रो सिम्पल बुझाइमा, तर होइन, सबै चारवटै जुन आयो त्यो टल भइदियो। सो यो टल कसरी भयो हेर त, यो यसमा हाम्रो यो टलको जुन छ नि पावर धेरै छ, डोमिनेन्ट छ यो। सो यसले के गर्यो त? एपिरियन्समा टल बनाइदियो, ओभरअल पी प्लान्टलाई टल बनाइदियो। त्यस्तै यो तिनवटा पनि सबै टल भयो। स्मल टी चाहिँ हाम्रो डोमिनेन्ट के अरे रेसेसिभ क्यारेक्टर छ। त्यही भएर अब यो हेरिसकेपछि जब उनले दुईवटा प्योर टल र प्योर ड्वार्फलाई क्रस गरायो भने सबै अफस्प्रिङ के भयो त? टल भइदियो। अब उनले के गरे त फेरि अर्कोचोटि अब यो नेक्स्ट जेनेरेसनमा क्रसिङ गरायो। अब यो यही दुईटा जुन सिड छ, यही दुईटा जुन नयाँ प्लान्ट आयो, यही दुईटाको बिचमा फेरि अब क्रसिङ गरायो, फेरि क्रसिङ गरायो। फेरि क्रसिङ गराउने बेलामा हेर त अब के रिजल्ट आयो त? यहाँ चाहिँ राम्रो रिजल्ट आउँछ। सो यहाँबाट ग्यामेटहरू क्यापिटल टी अथवा स्मल टी बन्न सक्छ, फेरि यो प्लान्टबाट हाम्रो क्यापिटल टी अथवा स्मल टी बन्न सक्छ। सो यहाँ हेर, यो तिम्रो यो टीसँग पनि कम्बाइन गर्न सकियो, अनि यो टी चाहिँ फेरि तिम्रो अर्को यो टीसँग पनि कम्बाइन गर्न सकियो। यस्तै यससँग कम्बाइन गर्छ अनि फेरि यससँग कम्बाइन गर्छ। हेर त के अप्सन आयो हेर त, यो क्यापिटल टी यो क्यापिटलसँग कम्बाइन गर्दाखेरि प्योर टल बन्यो, फेरि क्यापिटल टी स्मल टीसँग गर्दाखेरि टल त बन्यो तर प्योर बनेन, उसमा ड्वार्फ हुने रेसेसिभ क्यारेक्टर पनि छ। त्यस्तै यो टी हाम्रो यो टीसँग कम्बाइन गर्ने भने यो अभियसली क्यापिटल टी टल हुने क्यारेक्टर डोमिनेन्ट हुन्छ। सो त्यही भएर यो टल भइदियो। फेरि यहाँ हेर त, अनि हामीले यहाँ स्मल टी स्मल टी भयो। अब यसमा दुवैमा रेसेसिभ क्यारेक्टर छ, दुवै रेसेसिभ क्यारेक्टर छ भने रेसेसिभ क्यारेक्टर नै सो हुन्छ।
यो टल बन्यो, यो पनि टल बन्यो, यो पनि टल बन्यो, यो के भइदियो? ड्वार्फ भइदियो। बुझिरहेछौ? सो यो तिम्रो प्यारेन्ट भयो, यहाँ तिम्रो ग्यामेट छ, अनि यो तिम्रो के छ त? अफस्प्रिङ छ। सो यसरी लेख्न जान्नु पर्यो, यो बनाउन जान्नु पर्यो। सो यो हेर त, यो हाम्रो कुन क्रस छ? मोनोहाइब्रिड छ कि डाइहाइब्रिड छ? यसमा हामीले हाइट भन्ने क्यारेक्टर मात्रै स्टडी गऱ्यौँ, त्यही भएर यसलाई के भनिन्छ? मोनोहाइब्रिड क्रस भनिन्छ। यो तिम्रो प्यारेन्ट, यो तिम्रो ग्यामेट, यहाँ हामीले क्रसिङ गरायौँ, यो रिजल्टलाई हामी F1 generation भन्छौँ, ठिक छ। र त्यस्तै उनले फेरि यही जेनेरेसनबाट जुन दुईटा कुनै दुईटालाई उठाएर फेरि क्रसिङ गराए, अनि क्रसिङ गराउने बेलामा यसलाई यहाँ यसबाट जुन रिजल्ट आयो त्यसलाई हामी के भन्छौँ? सेकेन्ड जेनेरेसन भन्छौँ, सेकेन्ड पिरियड जेनेरेसन भन्छौँ। अब यसमा तिमीले भन्देऊ न त, फेनोटाइप र जिनोटाइपको रेसियो के के हुन्छ त? फेनोटाइप र जिनोटाइपको रेसियो के के हुन्छ त? हेर त, फेनोटाइप मैले के भनेको थिएँ? फेनोटाइप मैले के भनेको थिएँ? कस्तो एपियर भयो त? हेर त, यसमा चारवटा आउटपुट मध्ये तिनवटा चाहिँ के छ? टल छ। 3:1, तिनवटा टल एउटा ड्वार्फ छ कि छैन? सो हाम्रो फेनोटाइपको रेसियो के भयो? 3:1 भयो मोनोहाइब्रिड क्रसको लागि। ल, त्यस्तै जिनोटाइप लेख्ने बेलामा हेर त के लेख्न सकिन्छ? जिनोटाइप भनेको जिनको कम्बिनेसन कस्तो कस्तो छ हेर त, या त टल टल छ, या त टल ड्वार्फ छ, या त ड्वार्फ ड्वार्फ छ। तिनवटा टाइपको छ कि छैन? सो त्यो तिनवटा मध्ये हेर है, तिनवटा मध्ये हाम्रो टिटी हुने क्यारेक्टर, टिटी हुनेको रेसियो कति छ? 1 छ, is to. Capital T र स्मल टी को कतिवटा छ? दुईटा। सो 2:2। ड्वार्फ हुनेवाला कति छ? स्मल टी र स्मल टी एउटा। सो यो हाम्रो जिनोटाइप भयो, बुझिरहेछौ? सो एकदम सिम्पल छ, केही पनि गाह्रो छैन। फेनोटाइप र जिनोटाइपको रेसियो लेख्न आउनु पर्यो र यो मोनोहाइब्रिड क्रस कसरी हुन्छ त्यसको लागि यस्तो तिमीहरूले बनाउन सक्नु पर्यो। यो हाइट नदिएर तिमीहरूलाई सिडको लागि पनि दिन सक्छ, सिडको कलरको लागि मोनोहाइब्रिड क्रस गर, फ्लावरको कलर, फ्लावरको पोजिसन तिमीहरूले गर्न सक्नु पर्यो। ल यहाँ हेर त, त्यस्तै अब डाई हाइब्रिड क्रसिङ गर्नको लागि भन्यो भने कसरी गर्ने हेर त। डाई हाइब्रिड भनेको कस्तो? डाई हाइब्रिड भनेको कस्तो? दुईटा क्यारेक्टरको स्टडी गर्ने, दुईटा क्यारेक्टरको स्टडी गर्ने। ल सपोज अब तिमीले के भन्यो त, टल एन्ड राउन्ड सिड भएको एउटा प्लान्ट छ अनि अर्को प्लान्ट ड्वार्फ एन्ड, सरी यहाँ साउन्ड लेखेको छु मैले, round, tall and round seed भएको एउटा प्लान्ट छ अनि अर्को ड्वार्फ एन्ड रिङ्कल्ड सिड भएको अर्को प्लान्ट छ, ठिक छ। सो अब हेर त, यो दुईटा प्लान्टको ग्यामेट कसरी लेख्न सकिन्छ त हेर, टल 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 हुने जिन टिटी भयो अनि राउन्ड राउन्ड सिडको लागि हामीले आरआर लेखौँ है त। दुईटा क्यारेक्टरको स्टडी गरेर छौँ। सो यो हाइटको लागि भयो, यो सिडको सेपको लागि भयो। त्यस्तै ड्वार्फ छ हाम्रो, ड्वार्फको लागि हामीले के गर्छौँ, स्मल टी स्मल टी र रिङ्कल्डको लागि हामीले स्मल are र स्मल are लिगौँ है त, स्मल are र स्मल are लियौँ। सो यो हाम्रो यो भयो, यो हाम्रो प्यारेन्ट भयो। अब यसबाट ग्यामेट निकाल्नु पर्यो भने है, अब हाम्रो यहाँ कस्तो सिड हुन सक्छ, टल र राउन्ड हुन सक्छ। यसमा हाम्रो दुईटा टल र राउन्ड हुन्छ, अनि यसमा हेर है, यसलाई मैले माथि लेखेँ ड्वार्फ र रिङ्कल्ड, अनि अर्को पनि ड्वार्फ र रिङ्कल्ड भएकै कम्बिनेसन आउँछ कि आउँदैन? आउँछ। सो अब यसलाई क्रसिङ गरायो भने यो तिम्रो हेर है, यो तिम्रो यससँग पनि क्रसिङ गर्छ, यो तिम्रो यससँग पनि क्रसिङ गर्छ, ठिक छ। अनि फेरि अर्को स्टेपमा हामीले यसलाई यससँग क्रसिङ गराउँछौँ, यसलाई यससँग क्रसिङ गराउँछौँ। ल हेर, सो कस्तो आउटपुट आउँछ? टी र टी, आर र आर, यसमा पनि टी र टी, आर र आर, यसमा पनि यसलाई र यसलाई गरायो भने टी र small T, capital R small R, यसलाई र यसलाई गरायो भने टी क्यापिटल टी र small T, capital R small R, ठिक छ। यसरी भयो हाम्रो F1 generation भयो, F1 filial generation भयो, ठिक छ। यो हाम्रो फर्स्ट प्लान्ट भयो, यो हाम्रो सेकेन्ड प्लान्ट भयो, यसरी भनिदेऊ। सो यो हाम्रो फर्स्टको ग्यामेट भयो अनि यो हाम्रो सेकेन्डको ग्यामेट भयो कि भएन? भयो। सो यसलाई तिमीहरूले टेबलमा पनि बनाउन सक्छौ। सो टेबलमा बनाइदिने। अब के गरे त? अब सेकेन्ड जेनेरेसनको लागि हामी के गर्छौँ? यहीँबाट आएको प्लान्टको रिजल्टलाई क्रसिङ गराउँछौँ। सो यहाँबाट त यहाँ हेर त सबै टल र राउन्डेड सेपको आयो कि आएन? आयो। सो त्यसपछि टल राउन्डेड, टल राउन्डेड लिने। अब यस्तो ग्यामेटको एरेन्जमेन्ट फरक फरक भयो। अब यसलाई क्रसिङ गराउँछौ भनेर त कस्तो कस्तो बन्न सक्छ? टल र राउन्ड बन्न सक्छ, टल र राउन्डेड हुन सक्छ यो। यसबाट हेर त ग्यामेटको कम्बिनेसनहरू कस्तो कस्तो हुन्छ? टल र राउन्डेड, टल र रिङ्कल्ड, ड्वार्फ र राउन्डेड, ठिक छ, ड्वार्फ र राउन्डेड अनि ड्वार्फ र रिङ्कल्ड हुन सक्छ है। सो यसलाई हामी फर्स्ट प्लान्ट भनौँ, यसलाई हामी सेकेन्ड प्लान्ट भनौँ। ल, फर्स्ट र सेकेन्ड। अब फर्स्टबाट हुने ग्यामेटहरूको कम्बिनेसन के छ? यस्तो छ। यो फर्स्ट ग्यामेटको कम्बिनेसन भयो, ठिक छ। कस्तो कस्तो हुन सक्छ त? टल र राउन्ड हुन सक्छ, टल र रिङ्कल्ड हुन सक्छ, टल र सरी ड्वार्फ र राउन्ड, ड्वार्फ र रिङ्कल्ड। त्यस्तै सेम कम्बिनेसन यहाँ पनि बन्छ, टल र round, tall wrinkled, dwarf round, dwarf wrinkled, ठिक छ। यो हाम्रो सेकेन्ड प्लान्टको ग्यामेट भयो। सो अब यसले सिम्पल छ, क्रसिङ गराइदेऊ, कस्तो कस्तो बन्छ त? टल राउन्डेड, अनि यहाँ हेर त टल टल राउन्डेड, यहाँ हेर त टल र राउन्डेड, यस्तो कम्बिनेसन बन्छ। सबै कम्बिनेसन लेख त, capital T small T capital R small R. यसमा अब यसलाई यो चारटैसँग गरायो भने कस्तो बन्छ? T T R R, T T small R small R, T small T capital R small R, T small T small R small R. त्यसरी सबै लेख त कस्तो बन्छ? टी टी आर आर अनि T T R R, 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 हैन, small T small T capital R small R small T T R R. So हेर, अब यो हाम्रो के हो? सेकेन्ड जेनेरेसन हो कि होइन? सेकेन्ड जेनेरेसन हो नि, सेकेन्ड अथवा यसलाई F2 generation पनि भनिन्छ। सो यो तिम्रो F2 generation भयो। मोनोहाइब्रिड क्रस गराउनको लागि आयो भने यसरी बनाउने है। ल, अब यसमा तिमीले फिनोटाइप र जिनोटाइपको रेसियो लेख त। फेनोटाइप रेसियो कति, जिनोटाइप रेसियो कति? हेर त, अब फेनोटाइप भनेको हेर है, दुईटा क्यारेक्टर स्टडी गरेका छौँ। सो टल र राउन्डेड, टल र राउन्डेड हुन पायो, टल र रिङ्कल्ड हुन पायो, ड्वार्फ र राउन्डेड हुन पायो, ड्वार्फ र सरी ड्वार्फ र रिङ्कल्ड हुन पायो। चारवटा टाइपको छ कि छैन? छ। हेर त कतिवटा छ त्यो हेर। टल र राउन्डेड कतिवटा छ हेरौँ त। टल र राउन्डेड कतिवटा छ? टल र राउन्डेड, टल र राउन्डेड, टल र राउन्डेड, एउटा, दुईटा, तिनटा, चारटा, पाँच, छ, सात, आठ। यो टल भएन, ड्वार्फ भइसक्यो, ड्वार्फ भयो यो। यहाँ हेर, टल र राउन्डेड 1 2 3 4 5 6 7 8 9, अब छैन अरू। सो 9वटा भयो हाम्रो टल। अनि अर्को हेर त, टल र रिङ्कल्ड कतिवटा छ? टल र रिङ्कल्ड, टल र रिङ्कल्ड हेरौँ है। टल यो भयो, टल यो भयो र रिङ्कल्ड छ एक। यसलाई हामी अर्को कलरले बनाऊँ। यो हाम्रो टल र रिङ्कल्ड, यहाँ पनि टल र रिङ्कल्ड दुई, अरू छ यहाँ छ टल र रिङ्कल्ड 3 भयो, ठिक छ, टल र रिङ्कल्ड भयो। त्यसपछि हाम्रो ड्वार्फ र राउन्डेड कतिवटा छ? ड्वार्फ र राउन्डेड, ड्वार्फ र राउन्डेड, ड्वार्फ र राउन्डेड एउटा, ड्वार्फ र राउन्डेड यहाँ पनि छ, ड्वार्फ र राउन्डेड यहाँ पनि छ। सो तिनवटा छ कि छैन ड्वार्फ र राउन्डेड? सो ड्वार्फ र राउन्डेड तिनवटा छ। त्यसपछि ड्वार्फ र रिङ्कल्ड, ड्वार्फ र रिङ्कल्ड एउटा मात्र छ। सो एउटा 9:3:3:1 के भयो हाम्रो फेनोटाइप भयो। अब जिनोटाइप हेर है, जिनोटाइप कस्तो कस्तो टाइपको छ त हेर त। यसको जिनोटाइप तिमीहरूलाई सोध्दैन, तर सोध्यो भने पनि लेख्न सक्नु पर्यो। कम्बिनेसनहरू है, कस्तो कस्तो कम्बिनेसनहरू छ त। 1 2 3 4 5 6 7 8 9, 9वटा कम्बिनेसन छ है। जिनहरूको 9वटा कम्बिनेसन छ। त्यो 9वटा कम्बिनेसनहरू कस्तो कस्तो छ त्यो लेख्नु पर्यो। 1:2:2 2:4:1:2, यो तिमीहरूले सोध्दैन, जिनोटाइप मात्र सोध्छ डाइहाइब्रिडको लागि। सो हेर, यति गर्न सक्नु पर्यो यसमा, ठिक छ। अब यो एक्सपेरिमेन्टबाट मेन्डलले के गरे त? तिनवटा ल हामीहरूलाई दिए। Law of dominance, law of dominance भनेको केही पनि होइन, एउटा क्यारेक्टरले आफूलाई सो गर्न सक्छ, अर्कोले सो गर्न सक्दैन। त्यो चाहिँ हिडन भएर बस्छ F1 जेनेरेसनमा, त्यसलाई हामी ल अफ डोमिनेन्स भन्छौँ। ल अफ सेग्रिगेसन अथवा law of purity of gamete भनेको के हो त? जुन जब हामीले ग्यामेटको सेपरेसन गऱ्यौँ नि, जस्तै टल टलबाट के निकाल्यौँ, एउटा टल निकाल्यौँ र अर्को टल पनि टल निकाल्यौँ। सो यो दुवै के हुन्छ, प्योर हुन्छ, मिक्स भएर बस्दैन। त्यो भयो हाम्रो law of purity of gamete अथवा ल अफ सेग्रिगेसन। अनि त्यसपछि ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट भनेको जब हामीले दुईवटा क्यारेक्टरको स्टडी गर्छौँ त्यति बेला टलनेसले राउन्डनेसलाई एफेक्ट गर्दैन। हामीले टल र राउन्डको लागि हेऱ्यौँ नि, हाइट र सेप अफ सिडको लागि हेऱ्यौँ नि, हो। सो टलको ग्यामेटहरूले राउन्डनेसलाई एफेक्ट गर्दैन, राउन्डनेसको ग्यामेटहरूले टलनेसको ग्यामेटहरूको फर्मेसनलाई एफेक्ट गर्दैन। सो यो हाम्रो इन्डिपेन्डेन्ट असोर्टमेन्ट भयो। सो यति थियो हाम्रो जेनेटिक्सको बारेमा। अब नेक्स्ट हामीले के पढ्छौँ त, जेनेटिक टेक्नोलोजी र ब्रिडिङको बारेमा पढ्छौँ हामीले नेक्स्ट भिडियोमा है त। सो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर र सब्सक्राइब गर र stay tune for the next video है त। हस् त, thank you.